नमस्कार, म फेरि घरको शिक्षाको अर्को अनुच्छेद यहाँहरूलाई सुनाउन आएको छु। मैले यसभन्दा अगाडि बालबालिकाको गर्भावस्थादेखि हुने चरणहरू, जन्म पूर्व र जन्मपछिका चरणहरूको कुरा गरेँ र यो आजको अङ्कमा चाहिँ म बालबालिका कस्तो हुन्छन् भन्ने कुरा गर्छु र बालबालिका कस्तो हुन्छन् भनेर तपाईँले बुझ्नुभयो भने यी यस्तै हुन् भनेर चाहिँ तपाईँ उनीहरूमाथि गर्ने आफ्नो व्यवहारहरू परिवर्तन गर्नुहुनेछ र उनीहरूमाथि गर्ने हिंसा बन्द गर्नुहुनेछ, चाहे त्यो शारीरिक हिंसा होस् या मानसिक हिंसा। यो चाहिँ जनरली म 6 वर्षभन्दा मुनिका बालबालिका जुन चाहिँ प्रारम्भिक बाल्यावस्था हो, त्यो प्रारम्भिक बाल्यावस्थाका बालबालिका कस्तो हुन्छन् भन्ने कुरा म अलिकति यहाँहरूलाई पढेर सुनाउँछु। जनरली त्यो उमेरका बालबालिका जिद्दी हुन्छन्, भनेपछि भन्यो भन्यो, मागेपछि माग्यो माग्यो, गर्छु भनेपछि गर्छु गर्छु भन्ने टाइपका हुन्छन्। यो अवस्थाका बालबालिका जिद्दी हुन्छन्, नकारात्मक भावना हुन्छ उनीहरूमा, अटेरी हुन्छन्, कुतर्क गर्छन्, विरोधी भावना देखाउँछन्, अरूको हस्तक्षेप स्वीकार गर्दैनन्। त्यही भएर यो उमेरलाई समस्याको उमेर भन्ने गरिन्छ। उमेरै समस्याको, अनि हामीलाई समस्यामा पारे, अप्ठ्यारो पारे भनेर दुखेसो गरेर पनि भएन, तनाव लिएर पनि भएन, रिसाएर पनि भएन, कुटेर पिटेर हप्काएर तर्साएर केही गरेर पनि भएन। किनकि यो उनीहरूको उमेरै समस्याको उमेर भनेपछि उनीहरूले अनगिन्ती समस्याहरू चाहिँ सिर्जना गर्छन्, जुन चाहिँ अभिभावकहरूले चाहिँ सहनुपर्छ, बेहोर्नुपर्छ र त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। बालबालिकाको यो समय खेलेर बिताउँछन्, त्यही भएर यो खेलौनाको उमेर हो। अघि भने मैले समस्याको उमेर, समस्याको उमेर मात्र होइन, यो चाहिँ खेलौनाको उमेर पनि हो। पुतली, घोडा, मान्छे, कुकुर, बिरालो, कुखुरा, खरायो जस्ता खेलौना खेल्न थाल्छन्। जुन तपाईँहरूले देखेकै छ, बेहोरेकै छ। यी जीवलाई समेत जीवित मानेर खेलिरहेका हुन्छन्, जुन चाहिँ निर्जीव वस्तु हो तर त्यसलाई चाहिँ सजीव नै मानेर उनीहरूले खेलिराखेका हुन्छन्। त्यही भएर यो उमेरलाई खेलौनाको उमेर पनि भनिएको हो। यही उमेरमा विद्यालय जान शारीरिक तथा मानसिक रूपले तयार हुन्छन्। त्यही भएर यसलाई चाहिँ विद्यालय जाने उमेर पनि भन्ने गरिन्छ। बाल समूहमा सहभागिताको लागि तयारी गर्ने समय पनि हो यो। बेला दाजु दिदीको व्यवहारबाट तथा साथी सङ्गतको सम्पर्कबाट सिक्ने गर्छन्। यही बेला हो तिमी, हजुर, तपाईँ जस्ता सम्बोधन गर्ने शब्द पनि सिक्छन् यो बेलामा। यो उमेरलाई अन्वेषणात्मक उमेर पनि भन्ने गरिएको छ। यो उमेरका बालबालिका अरूको आदेश मान्दैनन्। तपाईँले जतिसुकै पिट्नुहोस्, गाली गर्नुहोस्, जे गर्नुहोस्, तपाईँको आदेश यो उमेरका बालबालिकाले मान्दैनन्। यो समय जिज्ञासु समय पनि हो। तपाईँलाई अनेक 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 प्रश्न सोधेर हैरान पार्छन् र तपाईँले यो जिज्ञासु उमेर हो भनेर बुझ्नुभयो भने तिनले सोध्ने कुनै पनि प्रश्नहरूबाट तपाईँ भाग्नुहुन्न, ती प्रश्नहरूलाई झर्को मान्नुहुन्न र तपाईँले सक्नुभयो भने त्यसको उत्तर दिने कोसिस गर्नुहुन्छ। र यो उनीहरूको प्रश्नबाट भाग्नुभन्दा उनीहरूको जिज्ञासा शान्त पारिदिनु नै त्यो असल प्यारेन्टिङ हो। र किनकि उनीहरूले सिकिरहेका हुन्छन् र त्यो सिक्ने उमेरै हो, जिज्ञासु उमेरै हो। अनेक प्रश्न गर्छन्। आफूले चिनेका आमा बुबा, आफन्त, अपरिचितसँग पनि के, किन, कसरी भनेर प्रश्न गरिराख्छन्। त्यही भएर यो उमेरलाई मनोवैज्ञानिकले जिज्ञासु उमेर वा अन्वेषणात्मक उमेर भन्ने गरेका छन्। नक्कल गर्ने र सिर्जना गर्ने उमेर पनि हो यो। चकचक गर्ने उमेर भएकाले अधिकांश समय स्थिर रहँदैनन्। चकचक गरिरहन्छन्, एक्लै बोलिरहन्छन्, कुनै वस्तुसँग खेलिरहन्छन्। खाना खाउन्जेल पनि बस्दैनन्। कुनै बेला बसी बसी खाना खान्छन्, कुनै बेला उठी उठी। अरूले बोलेका शब्द टिपिहाल्छन्, अरूले बोलेका शब्द बोलिहाल्छन्। त्यसैले यस समयलाई नक्कल गर्ने समय भनिएको हो। यही क्रममा गाउने, नाच्ने जस्ता सृजनात्मक प्रतिभाको पनि विकास गर्न थाल्छन्। जीवनका अरू अवस्थाभन्दा यो अवस्था बढी सृजनात्मक खेल खेल्न सक्छन्। त्यही भएर यो उमेरलाई सृजनात्मक उमेर पनि भनिन्छ। भय, ईर्ष्या, उत्सुकता, डाह, हर्ष, शोक, दुःख, स्नेह जस्ता संवेगात्मक विकास पनि यही बेला भइसकेको हुन्छ। यही अवस्थामा बुझाइको खासै विकास भएको हुँदैन। जन्मप्रतिको वास्तविक धारणा बसेको हुँदैन। जन्म कसरी हुन्छ, शरीरका अङ्गको काम के हो थाहा हुँदैन। म कसरी जन्मेँ, कहाँबाट जन्मिएँ, आकाशबाट पो जन्मिएको हो कि भगवानले बनाएको हो कि जस्ता जिज्ञासा राख्न थाल्छन्। मृत्युप्रतिको धारणा पनि बनेको हुँदैन। मर्नु भनेको हराउनु हो, भोलि पर्सि फर्केर आइहाल्छन् नि भन्ने सोचाइ हुन्छ। मर्नु भनेको हराउनु हो, भोलि पर्सि फर्केर आइहाल्छन् नि भन्ने सोचाइ हुन्छ। मृत्युको सही अर्थ प्रकट भएको हुँदैन। जीवनप्रतिको कुनै धारणा बनेको हुँदैन। त्यही भएर निर्जीव वस्तुलाई पनि सजीव ठानेर खेल्छन्। खेलौनालाई कपडा लगाइदिने, तेल लगाइदिने, नुहाइदिने जस्ता गतिविधि गर्नुको कारण यही हो। त्यही भएर स्कुलमा प्रवेश गर्नासाथ सजीव र निर्जीव जीव चिनाइदिनुपर्छ सुरुमै, यो सजीव हो, यो निर्जीव हो जीव भनेर। यस अवस्थामा स्थानप्रतिको धारणा पनि खासै हुँदैन, दूरी थाहा हुँदैन। यो कुन ठाउँ हो, यो ठाउँ म बसेको ठाउँबाट कति टाढा छ भन्ने जस्ता ज्ञान हुँदैन। 4 वर्षको उमेरदेखि छोटो दूरीको ज्ञान लिन सक्ने हुन्छन्, लामो दूरीको भने जानकारी लिन सक्दैनन्। समयप्रतिको धारणा पनि हुँदैन। सुरुमा राति र दिउँसोबारे मात्र थाहा हुन्छ। 5 वर्ष भएपछि भने गते, बार, महिना जानकारी लिन थाल्छन्, तर कति बज्यो भनेर थाहा हुँदैन। सङ्गीतको मधुरता र चम्किलो रङप्रति आकर्षित हुन्छन्। बढी रङ्गीचङ्गी मन पराउँछन्। राता कपडा बढी मन पराउँछन्। मूल्यका गुणस्तरीय सामानभन्दा कम मूल्यका सस्ता झालाक झुलुक खालका र नयाँ नयाँ सामान मन पराउने वैज्ञानिकले बताएका छन्। किनभने सस्ता सामान तुलनात्मक रूपमा बढी रङ्गीचङ्गी हुन्छन्। अनेक दृष्टिकोणले यो अवस्थालाई बढी संवेदनशील मानिएको छ। सिकाइको आधार यही बेला खडा गर्नुपर्ने शिक्षाविद बताउँछन्। यो बेला सिकाइको जग हाल्ने बेला पनि हो। जस्तो जग हाल्यो घर उस्तै बन्ने हो। धन्यवाद।